खोला करिडोर यो रोड छ, रोडदेखि यता फुटपाथ बाटो छ यहाँ। यो बाटो तर फुटपाथ बाटोमा विभिन्न कसिङ्गरहरू फालिएर यहाँ फुटपाथमा हिँड्नको निमित्त बाधा पुर्याइएको छ। यो धेरै दिन भइसक्यो, लगभग महिनौ दिन भइसक्यो, दसैँ तिहार अगाडिदेखिको फोहोर छ यहाँ। अब फुटपाथमा हिँड्ने मान्छेहरू चाहिँ तल रोडबाटै हिँड्नुपर्ने हुन्छ। यस्तो अवस्थामा यहाँ एक्सिडेन्ट नहोला भन्न सकिन्न। अब यसरी चाहिँ यो फुटपाथमा फोहोर फालेपछि यसको व्यवस्थापन फाल्नेले त फालिहाल्यो, हामी नेपाली अब यतिसम्म सचेत छौँ, तर व्यवस्थापन किन नभएको हो, किन नगरेको हो? सर्वप्रथम त हामी आफैले गर्नुपर्ने हो यो कुरालाई। विकास सम्पूर्ण समाजका निमित्त राम्रो काम कारबाही त आफूबाटै सुरु गर्दा पनि फरक पर्दैन, एउटा कुरो। दोस्रो कुरो, व्यवस्थापन गर्नमा त यो अब सधैँ नै ढिला भइरहन्छ राज्य, यो नगरपालिका भनौँ अथवा चाहिँ वडा भनौँ, यस्तो छ स्थिति। यस्ता कुराहरूमा तपाईँ हामी सबै लागेर खबरदारी गरौँ, टिका टिप्पणी गरौँ, यो हुन हुँदैन र हामी आफै पनि लागौँ। म यही भन्न चाहन्छु। र यस्तै गरी म अर्को ठाउँ पनि तपाईँ जान्छु, यो रोडै रोड जान्छु म, अलिकति पर त्यहाँ त्यस्तै छ, अलिकति हिँड्न पर्छ। फुटपाथमाथि फेरि टाउको ठोकिन्छ, यहाँ काँडाहरू ठोकिन्छ, यी काँडा, यो काँडा लत्रिएको छ। अब यहाँ निहुरेर अलिकति हिँड्नुपर्छ यसरी, यस्तो छ स्थिति। यहाँ आए, यहाँ पनि ठोकिन्छ। यो चाहिँ फुटपाथ बनाएर मात्र हुँदैन, हिँड्नको निमित्त चाहिँ यो लायक हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। यो तारहरू लत्रिएको छ, यहाँ बाटाको छेउमा छ। यहाँ राति हिँड्दाखेरि धेरैचोटि ठोकिएको छ, कपडा च्यातिएको छ। र अलिकति हिँडेपछि ए यहाँ देख्नुहोस्, अब यो फुटपाथ बनाएको थियो, टुङ्गियो। ए यहाँ छ, यहाँ कुकुरहरू देखिराख्नु भएको छ। अब यहाँ हिँड्न सकिन्न, यस्तो छ, यहाँ फोहोरहरू छ। अब यहाँ हिँड्नको निमित्त बाटो पुरै बन्द छ, यहाँ बाटो हिँड्न सकिन्न। यो अब यसलाई चाहिँ नि पुरै हिँड्नुपर्छ। यो फुटपाथमा पनि आधी चाहिँ फोहोर फालिएको छ, यो पुरै मान्छे हिँड्दा बिचबाट हिँड्नुपर्छ। अब यहाँ गाडी हिँड्ने कि मान्छे हिँड्ने स्थिति यस्तो छ। यो पुरै नाक छोप्नुपर्छ। अब यहाँ यो वर्षौँ भयो यो फोहोर फाल्ने, यो चाहिँ डम्पिङ साइटै भएको छ। छैन, बाटो सकियो, टुङ्गियो बाटो। यो चाहिँ यहाँ बनाएको थियो पहिले, यहाँ पिच पक्कै त अघिकै जस्तो बाटो थियो, टुङ्गियो। यहाँ फोहोर फालिएको छ, यो माथिबाट चाहिँ माटो ढस्केर आएको छ, माटो लडाइएको छ। यो बनाउन खोज्या के, गर्न खोज्या के हो? अब यो बाटो बन्द छ यो। अब यो यस्तै यस्तै हिँड्नुपर्छ। अब म तल फेरि रोडमै निस्किन्छु। ए यस्तो छ। अब यहाँ छैन, यहाँ थियो पहिले, अहिले छैन। यो छ स्थिति। फोहोरै फोहोर छ, यो सबै डम्पिङ साइट हो। यदि डम्पिङ साइटै बनाउनु थियो भने किन यो चाहिँ नि फुटपाथ बनाउने, किन खर्च गर्ने? पहिलेदेखि छोडिदिए हुन्थ्यो। स्थिति यस्तो छ।